परीक्षाको अन्तिम चरणको तयारी। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नयाँ पाठ्यक्रम 2076 मा आधारित शिक्षक सेवा आयोग माध्यमिक तह नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, तलको मध्ये कुन कुन राष्ट्रिय निकुञ्ज एउटै जिल्लामा फैलिएका छन्? 1 शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, 2 बर्दिया राष्ट्रिय निकुञ्ज, 3 बाँके राष्ट्रिय निकुञ्ज, 4 रारार राष्ट्रिय निकुञ्ज। ए 1 र 2 मात्र, बी 1, 2 र 3 मात्र, सी 2 र 4 मात्र, डी 1, 2, 3 र 4 सबै। यसको उत्तर चाहिँ अप्सन 1, 1 र 2 मात्र। प्रश्न नम्बर 2, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? Option A 8 minute 20 second, B 1.3 second, C 2 minute 20 second, D 1 minute 3 second. उत्तर चाहिँ अप्सन बी 1.3 सेकेन्ड। प्रश्न नम्बर 3, फ्रान्स र स्पेनलाई छुट्याउने पर्वत कुन हो? अप्सन ए जुरा पर्वत, बी पिरेनिज पर्वत, सी अल्प्स पर्वत, डी जिरिल पर्वत। यसको उत्तर चाहिँ अप्सन बी पिरेनिज पर्वत। नोट, जुरा पर्वतले फ्रान्स र स्विजरल्यान्डलाई जोड्दछ। प्रश्न नम्बर 4, जोडा मिलाउनुहोस्। ए सिन्धु नदी 1 चीन, बी महाबेली गङ्गा 2 पाकिस्तान, सी आमोर नदी 3 श्रीलङ्का, डी आनिस नदी 4 रुस। अब यहाँ एबिसिडी अप्सन दिएको छ, यसमा चाहिँ सही जोडा मिलाई सही उत्तर छान्नुहोला। यसको उत्तर चाहिँ option D A2 B3 C4 D1। Note, Amur नदीले चीन र रुसको अन्तर्राष्ट्रिय सीमा रेखा छुट्याउँछ। प्रश्न नम्बर 4, चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? Option A Africa, B Australia, C दक्षिण अमेरिका, डी उत्तर अमेरिका। उत्तर चाहिँ अप्सन सी दक्षिण अमेरिका। प्रश्न नम्बर 6, तलको मध्ये कुन देशले जनमत संग्रहको आधारमा संयुक्त राष्ट्र सङ्घको सदस्यता दिएको थियो? Option A Belgium, B Austria, C दक्षिण अमेरिका, डी स्विजरल्यान्ड। उत्तर चाहिँ अप्सन डी स्विजरल्यान्ड। प्रश्न नम्बर 7, तलका भनाइ विचार गर्नुहोस्। 1, 8500 भन्दा अग्ला हिमाल नेपालमा 3वटा रहेका छन्। 2, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली न्युजिल्यान्डकी हुन्। 3, सबैभन्दा पहिला आरोहणका लागि खुल्ला गरिएको हिमाल अन्नपूर्ण हो। 4, नेपालमा 28वटा उपहिम श्रृङ्खलाहरू रहेका छन्। अप्सन ए 1 र 3 मात्र ठिक, बी 1, 2 र 4 ठिक, सी 1, 3 र 4 ठिक, डी 3 र 4 मात्र ठिक। उत्तर चाहिँ अप्सन ए 1 र 3 मात्र ठिक। नोट, 8500 भन्दा अग्ला नेपालको हिमाल सगरमाथा, कञ्चनजङ्घा र लोहत्से हुन्। पहिलो महिला जापानकी हुन्। हिम श्रृङ्खला 28वटा छ भने उप हिम श्रृङ्खला 18वटा रहेका छन्। प्रश्न नम्बर 8, समुद्री सतहबाट 2100 देखि 3300 सम्मको उचाइमा पाइने हावापानी कुन हो? अप्सन ए न्यानो समशीतोष्ण हावापानी, बी ठन्डा समशीतोष्ण हावापानी, सी लेकाली हावापानी, डी टुन्डा हावापानी। यसको उत्तर चाहिँ अप्सन बी ठन्डा समशीतोष्ण हावापानी। प्रश्न नम्बर 9, तलको कुन जोडा गलत छ? ए कर्णाली प्रदेश हुम्ला, बी बागमती प्रदेश दोलखा, सी सुदूरपश्चिम प्रदेश दार्चुला, डी गण्डकी प्रदेश गुल्मी। उत्तर चाहिँ अप्सन डी गण्डकी प्रदेश गुल्मी। प्रश्न नम्बर 10, मरेपछि पनि विवाह गर्ने चलन कुन जातिमा रहेको छ? Option A Dhimal, B Rajbanshi, C Sherpa, D Thami. उत्तर चाहिँ अप्सन डी थामी। प्रश्न नम्बर 11, तलका भनाइ विचार गर्नुहोस्। 1, रामशाह गोर्खा राज्यका पहिलो राजा हुन्। 2, पृथ्वीनारायण शाह गोर्खा राज्यका अन्तिम शाह वंशीय राजा हुन्। ए 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी दुवै ठिक, डी दुवै बेठिक।
यसको उत्तर चाहिँ अप्सन ए एक मात्र ठिक। प्रश्न नम्बर 12, राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो भने तराईमा कति जिल्ला रहेका थिए? Option A 12, B 13, C 23, D 25। उत्तर चाहिँ अप्सन ए 12। प्रश्न नम्बर 13, नेपालको इतिहासमा धनकुटे महाराजा भनेर कसलाई चिनिन्छ? Option A Juddha Shamsher, B Dev Shamsher, C Ranbahadur Shah, D Bhim Shamsher. उत्तर चाहिँ अप्सन बी देव शमशेर। प्रश्न नम्बर 14, अमरसिंह थापा राजमार्गले कहाँदेखि कहाँसम्म जोड्दछ? Option A Lamo Sangu Ramechhap, B Abu Khaireni Gorkha, C Malekhu Dhading, D Syaule Silgadhi. उत्तर चाहिँ अप्सन बी अबु खैरेनी गोर्खा। प्रश्न नम्बर 15, 15 योजनाको आधार पत्र अनुसार बहुआयामिक गरिबीलाई कति प्रतिशतमा झार्न लक्ष्य लिएको छ? ए 11, बी 13, सी 17, डी 6। उत्तर चाहिँ अप्सन बी 13। प्रश्न नम्बर 16, हाइड्रोपोनिक केसँग सम्बन्धित छ? अप्सन ए कृषि, बी व्यापार, सी जलवायु, डी खेलौना। यसको उत्तर चाहिँ अप्सन ए कृषि। नोट माटो बिना खेती गर्न विकसित गरिएको प्रसिद्ध यो जापानबाट सुरु भएको हो। प्रश्न नम्बर 17, विश्व मौसम दिवस कहिले मनाइन्छ? Option A March 23, B June 21, C April 22, D May 22। यसको उत्तर चाहिँ अप्सन ए मार्च 23। नोट गोर्खाका शाह वंशका पहिलो राजा द्रव्य शाह हुन्। प्रश्न नम्बर 18, म्यास्ट्रिख्ट सन्धि कुन संगठनसँग सम्बन्धित छ? Option A SAARC, B ASEAN, C युरोपेली युनियन, डी बिमस्टेक। यसको उत्तर अप्सन सी युरोपेली युनियन। प्रश्न नम्बर 19, टिपेट के हो? अप्सन ए झोलको ठिक मात्रा नाप्ने यन्त्र, बी हावाको वजन नाप्ने यन्त्र, सी हवाई जहाजको गति पत्ता लगाउने यन्त्र, डी लवणको घोलहरूको घनत्व नाप्ने यन्त्र। उत्तर चाहिँ अप्सन ए झोलको ठिक मात्रा नाप्ने यन्त्र। प्रश्न नम्बर 20, बीबीसीको 100 प्रभावशाली महिलाको सूची 2023 मा पार्न सफल नेपाली महिला को हुन्? A Sabita Raj Bhandari, B Sobhita Gautam, C Pratibha Bhusal, D Ruksana Kapali. उत्तर चाहिँ अप्सन बी सोभिता गौतम। प्रश्न नम्बर 21, कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ? अप्सन ए सिकाई, बी परिपक्वता र सिकाई, सी परिपक्वता, डी सिकाईको पूर्णता। यसको उत्तर चाहिँ अप्सन ए सिकाई। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास कक्षाको बालबालिकाले विद्यालयमा बिताउने वार्षिक समय कति घण्टा निर्धारण गरेको छ? अप्सन ए 192 घण्टा, बी 384 घण्टा, सी 576 घण्टा, डी 832 घण्टा। उत्तर चाहिँ अप्सन डी 832 घण्टा। प्रश्न नम्बर 23, विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जसता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? Option A horizontal and parallel, B vertical parallel, C vertical and equal, D horizontal and vertical. उत्तर चाहिँ option D horizontal and vertical. प्रश्न नम्बर 24, आधारभूत तह कक्षा 1 देखि 3 मा तलको मध्ये कुन उपलब्धि स्तरको व्याख्या हुँदा दुई मापन गरिन्छ? अप्सन ए मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, सी मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको, डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको।
यसको उत्तर चाहिँ अप्सन बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको। प्रश्न नम्बर 25, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार सिक्न पाउनु तलका मध्ये कुन शैक्षणिक प्रबन्धको विशेषता हो? अप्सन ए बहुकक्षा शिक्षण, बी बहुकक्षा बहुस्तर शिक्षण, सी विषय शिक्षण, डी कक्षा शिक्षण। यसको उत्तर चाहिँ अप्सन बी बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 26, शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम कुन हो? अप्सन ए सन्दर्भ सामग्री अध्ययन, समस्या पहिचान, उद्देश्य निर्धारण, अध्ययन विधि तथा समाधान निर्माण र सूचना सङ्कलन। बी समस्या पहिचान, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना। सी सन्दर्भ सामग्री अध्ययन, सूचना सङ्कलन, समस्या पहिचान, उद्देश्य निर्धारण र अध्ययन विधि तथा साधन निर्माण। डी समस्या पहिचान, अध्ययन विधि तथा साधन निर्माण, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्माण र सूचना सङ्कलन। यसको उत्तर चाहिँ अप्सन बी समस्या पहिचान, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन। प्रश्न नम्बर 29, विद्यालयको वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष तलको मध्ये कुन हो? अप्सन ए विद्यालय व्यवस्थापन समितिको बैठक, बी सामाजिक परीक्षण, सी अतिरिक्त क्रियाकलाप, डी दैनिक रुटिन। यसको उत्तर चाहिँ अप्सन डी दैनिक रुटिन। प्रश्न नम्बर 30, विद्यार्थी केन्द्रित विधि अन्तर्गत निर्देशित खोज विधिको उपयुक्त क्रम तलका मध्ये कुन चाहिँ हो? अप्सन ए समस्या प्रस्तुति, निर्देशन खोजी, जाँच, निष्कर्ष र प्रयोग। बी समस्या प्रस्तुति, जाँच, निर्देशन, खोजी, प्रयोग र निष्कर्ष। सी खोजी, समस्या प्रस्तुति, जाँच, निर्देशन, प्रयोग र निष्कर्ष। डी निर्देशन, खोजी, समस्या प्रस्तुति, जाँच, निष्कर्ष र प्रयोग। उत्तर चाहिँ अप्सन ए समस्या प्रस्तुति, निर्देशन, खोजी, जाँच, निष्कर्ष र प्रयोग। प्रश्न नम्बर 31, सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो? Option A Calvin, B Gang, C Gate, D Crow and Crow. उत्तर चाहिँ option D Crow and Crow. प्रश्न नम्बर 32, विवेकानन्दले मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो भनेका छन्। यो भनाइ तलका मध्ये कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए सङ्कुचित अर्थ, बी विश्लेषणात्मक अर्थ, सी व्यापक अर्थ, डी वास्तविक अर्थ। उत्तर चाहिँ अप्सन सी व्यापक अर्थ। प्रश्न नम्बर 33, शिक्षा ऐन 2028 बमोजिम विशेष शिक्षा भनेको के हो? अप्सन ए अपाङ्गता भएका बालबालिकालाई दिने शिक्षा, बालबालिकालाई दिने विशेष किसिमको शिक्षा। बी दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुसुप्त श्रावण वा अति सशक्त शारीरिक अपाङ्गता भएका। सी दृष्टिविहीन, बहिरा र बौद्धिक वा शारीरिक अपाङ्गता भएका बालबालिकालाई दिने विशेष किसिमको शिक्षा। डी दृष्टिविहीन, बहिरा, सुश्रावण र शारीरिक अपाङ्गता भएका बालबालिकालाई दिने विशेष किसिमको शिक्षा। यसको उत्तर अप्सन ए अपाङ्गता भएका बालबालिकालाई दिने शिक्षा, बालबालिकालाई दिने विशेष किसिमको शिक्षा। प्रश्न नम्बर 34, शिक्षकको वृत्ति विकासको उद्देश्यले प्रत्येक तहका विद्यालयका शिक्षकहरूलाई कति श्रेणीमा विभाजन गरिएको छ? अप्सन ए 2, बी 3 श्रेणी, सी 4 श्रेणी, डी 6 श्रेणी। उत्तर चाहिँ अप्सन बी 3 श्रेणी। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार प्राथमिक तहको द्वितीय श्रेणीमा पदपूर्तिको आधार तलका मध्ये कुन हो? ए बढुवा, बी खुल्ला प्रतियोगितात्मक परीक्षा, बी आन्तरिक प्रतियोगितात्मक परीक्षा, डी खुल्ला र बढुवा। उत्तर चाहिँ अप्सन ए बढुवा। प्रश्न नम्बर 36, नेपालको संविधानले व्यवस्था गरेको नागरिकका कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? ए संविधान र कानुनको पालना गर्नु, बी राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सी सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, डी पेसाप्रति निष्ठावान रहनु।
उत्तर चाहिँ अप्सन डी पेसाप्रति निष्ठावान रहनु। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन परिच्छेदमा स्थानीय तह गाउँपालिका नगरपालिकाले गर्ने शिक्षा सम्बन्धी कार्यहरू रहेका छन्? ए प्रतिच्छेद 7, बी प्रतिच्छेद 5, सी प्रतिच्छेद 3, डी प्रतिच्छेद 2। उत्तर चाहिँ अप्सन सी प्रतिच्छेद 3। प्रश्न नम्बर 38, कुनै एक निश्चित कोड भाषामा डायमन्डलाई VQYMKLV लेखिन्छ, त्यो कोड भाषामा फिमेललाई कसरी लेखिन्छ? A TUMZOU, B UVNZOV, C TVNYNV, D TUMYNU। उत्तर चाहिँ अप्सन डी TUMYNU। प्रश्न नम्बर 39, डेन्टिफर्म टुथ भए as dent ring from what? Option A triangle, B tree, C arch, D foot. उत्तर चाहिँ अप्सन बी ट्री। प्रश्न नम्बर 40, बाइरोमिटरलाई चाप जस्तै थर्मामिटरलाई के भनिन्छ? अप्सन ए ताप, बी प्रकाश, सी वायु, डी विद्युत धार। उत्तर चाहिँ अप्सन ए ताप। प्रश्न नम्बर 40, निम्न क्रमबारे विचार गर्नुहोस्। Consider the following series. 11:20, 11:40, 12:20, what 14:40, 16:20। माथिका दिएको क्रममा निम्नलिखित मध्ये कुन चाहिँ समय छोडिएको छ? अप्सन ए 13 बाजेको, बी 13:20, सी 13:40, डी 14 बजे। उत्तर चाहिँ अप्सन बी 13:20। प्रश्न नम्बर 42, एले कुनै काम 16 दिनमा गर्न सक्छ र बीले सोही काम 12 दिनमा गर्न सक्छ। तिनीहरू सीले मद्दत गर्छ र उक्त काम 4 दिनमा सक्छन् भने सो काम सीलाई मात्र कति दिन गर्न लाग्ला? अप्सन ए 9.4 दिन, बी 9.6 दिन, सी 9.8 दिन, डी 19.2 दिन। यसको उत्तर चाहिँ अप्सन बी 9.6 दिन। प्रश्न नम्बर 43, तल दिएका विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। ए सुन्नु, बी महसुस गर्नु, सी गराउनु, डी सोच्नु। उत्तर चाहिँ अप्सन सी गराउनु। प्रश्न number 44, email send by someone's comes in dot dot dot. A outbox, B inbox, C junk, D spam. उत्तर चाहिँ अप्सन बी इनबक्स। प्रश्न नम्बर 45, नेपालमा विद्यालय तहमा इमेजको सुरुवात कहिलेदेखि सुरु भयो? अप्सन ए 2069, बी 2061, सी 2075, डी 2062। उत्तर चाहिँ अप्सन सी 2075। प्रश्न नम्बर 46, रेडियो नेपालबाट कहिलेदेखि दूर शिक्षा तालिमको प्रसारण सुरु भयो? अप्सन ए 2041 सालदेखि, बी 2035 सालदेखि, सी 2037 सालदेखि, डी 2038 सालदेखि। उत्तर चाहिँ अप्सन सी 2037 सालदेखि। प्रश्न नम्बर 47, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन अनुसार नेपालमा कहिलेदेखि दूर शिक्षा केन्द्र स्थापना भयो? अप्सन ए 2037 साल, बी 2047 साल, सी 2050 साल, डी 2038 साल। उत्तर चाहिँ अप्सन सी 2050 साल। प्रश्न नम्बर 48, व्यक्तिगत प्रयोग र फाइदाको लागि सफ्टवेयरको अनाधिकृत कपी गर्नुलाई के भनिन्छ? Option A program looting, B software piracy, C program thievery, D data snatching. B software piracy.